मेरो नाम विपिन कुमार आचार्य। म खसार्य समूहलाई प्रतिनिधित्व गर्दै आफ्नो ब्लुप्रिन्ट प्रस्तुत गर्दैछु। स्थापनाकालदेखि बाचापत्रहरू बनाउने व्यक्ति भएका कारणले आजका लागि यो मेरो एकदमै विशेष दिन पनि हो, किनकि हामीले सुरु गरेको यात्रा आज हामी 400 जना जतिले आफ्नो ब्लुप्रिन्ट प्रस्तुत गर्दै गर्दाखेरि I feel so happy and thank you for everyone मेरो कुराहरू सुनिदिनु भएकोमा। राज्यका तिनवटा कम्पोनेन्ट हुन्छ, सङ्घीय संसद, कार्यपालिका र न्यायपालिका। कार्यपालिकाले कानुन निर्माण गर्छ, के अरे सङ्घीय संसदले कानुन निर्माण गर्छ, कार्यपालिकाले कार्यान्वयन गर्छ अनि न्यायपालिकाले नियमन गर्छ। भनेपछि कानुन भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ। कानुन सही भयो भने सबै कुराहरू ठिक हुन्छ भन्ने हिसाबले म यो धेरै काम गर्न सक्ने, धेरै जान्ने मान्छे पनि नभएको कारणले मैले धेरै गर्न सक्छु भनेको छैन। धेरैजना साथीहरूले धेरै टपिकहरू उठाइसक्नु भएको छ। म यो 5 वर्षमा 6वटा विधेयकमा मात्रै काम गर्न चाहन्छु। यति 6वटा विधेयक मैले गर्न सकेँ भने मैले मेरो कार्यकाल चाहिँ सफल भएको मान्नेछु। पहिलो मेरो विधेयक हो जनआवाज विधेयक। जहिले पनि संसदमा कुरा राख्नु पर्यो भने ठुलो माथापच्ची हुन्छ, माइतीघर मण्डलामा मान्छे बस्ने, तर त्यो सुनवाई कहिले पनि हुँदैन। मैले यस्तो परिकल्पना गरेको छु कि यदि कुनै टपिकमा चाहिँ एउटा थ्रेसहोल्ड कट्यो भने त्यो म्यान्डेटरी रूपमा चाहिँ संसदमा उठाउने व्यवस्था गर्न खोजेको छु। सो यदि मानौ 50,000 जनाले चाहिँ कुनै पेटिसनमा फाइल गर्यो र त्यो मेकानिजमबाट चाहिँ संसदमा पुग्यो भने त्यो मुद्दा संसदमा सांसदले अनिवार्य रूपमा उठाउनु पर्यो, अथवा कुनै जिल्लाको कुनै टपिकमा एउटा थ्रेसहोल्ड कट्यो भने सांसदलाई चाहिँ भनसुन गर्न नपरोस्, त्यो म्यान्डेटरीले चाहिँ त्यो सांसदले त्यो कुरा उठाओस् भन्नका लागि मैले जनआवाज विधेयक भन्ने विधेयकमा काम गर्ने निर्णय गरेको छु। यो कार्यविधिहरूमा म गइनँ, तर बेसिक कुरा के हो भने कुनै कुनै समस्या भयो भने दर्ता गर्ने, त्यसमा थ्रेसहोल्ड कट्छ, त्यो थ्रेसहोल्ड कट्यो भने सरकार सांसदहरूले अनिवार्य त्यसको उत्तर पनि दिनुपर्छ, उस्तै पऱ्यो भने समिति सुनवाईहरू गरेर त्यसलाई रिजोल्युसन गर्ने काम पनि गर्नुपर्छ। दोस्रो, बदनियत अभियोजन विधेयक। एउटा नेपालको ठुलो समस्या के हो भने कसैलाई मुद्दा हालिदिने, मुद्दा हालिदिएपछि पूर्वपक्षमा राखिदिने, अनि 3-4 वर्षपछि चाहिँ उसलाई चाहिँ त त not guilty भनेर राखिदिने, अनि त्यस पछाडि चाहिँ त्यो त्यत्रो वर्षको उसको करियरको कुरा, उसले पैसा कमाउने कुरा, उसको मेन्टल वेलबिङका कुराहरूमा चाहिँ केही पनि नदिने, 3 वर्ष पछाडि चाहिँ त रिहा भइस् भन्दै गर्दाखेरि त्यो व्यक्तिप्रति ज्यादती भएको कारणले यदि त्यो हुन्छ भने त्यो व्यक्तिलाई चाहिँ कम्पेन्सेसन, चाहे त्यो आर्थिक होला, चाहे त्यो सोसल होला, चाहे त्यो फाइनेन्सियल होला, त्यो पनि गर्नु पर्यो। र जसले बदनियत राखेर अभियोजन गर्छ त्यो होल संरचनामा जोडिएका व्यक्तिहरूलाई कारवाही गर्नका लागि चाहिँ बदनियत अभियोजन विधेयक भनेर मैले त्यो विधेयकका लागि काम गर्ने निर्णय गरेको छु। अब राइट टु रिकल विधेयक। एकचोटि सांसद भयो भने आफ्नो ठाउँमा के अरे गाउँमा पनि नजाने, ठाउँमा पनि नजाने, अनि 5 वर्ष मै माननीय हो भनेर बस्ने प्रवृत्तिको पनि अन्त्य हुनुपर्छ। त्यसैले सांसद भयो भन्दैमा जुन ठाउँबाट सांसद भएको छ प्रत्यक्षका हकमा यदि त्यहाँको 50-50% जनताले चाहिँ यो सांसदलाई फिर्ता बोलाउनुपर्छ भनेर पेटिसन फाइल गर्छन् भने त्यो प्रत्यक्षकै सांसद भए पनि त्यसलाई फिर्ता बोलाउने र समानुपातिका हकमा पनि एउटा व्यवस्था गरेर फिर्ता बोलायो भने 5 वर्ष कुर्नै पर्छ भन्ने बाध्यताले सिर्जना गर्ने असन्तोष, निराशा र अकर्मण्यता घटाउने मात्रै होइन। जसरी अस्ति जेनजी मुभमेन्ट भयो, अब आउने दिनमा जेनजी मुभमेन्टहरू नहुने सम्भावना पनि बढ्ने भएको कारणले राइट टु रिकल विधेयकको कुरा मैले गरेँ। अर्को कुरा इमर्जेन्सी अदालत विधेयक। मलाई के लाग्छ भने न्याय ढिलो पाउनु पनि न्याय नपाउनु हो। जसरी हामीले हस्पिटलको कन्टेक्स्टमा इमर्जेन्सी सर्भिस राखेका छौँ, हामीले अदालतमा पनि त्यो व्यवस्था गर्नुपर्छ। कहिलेकाहीँ हामीले यसो हेरौँ न, पेशी सार्नु पर्यो, बिहिबार छुट्टी भन्यो, त्यसपछि शुक्रबार बिदा भन्यो, आइतबारसम्म पेशी सरेर एउटा व्यक्ति यत्तिकै अदालत के अरे कारागारमा बस्नुपर्छ, पूर्वपक्षमा बस्नुपर्छ। त्यसैले एकदमै क्रिटिकल कुराहरूमा चाहिँ बिदाको दिनमा पनि अदालत चलाउने पर्यो भने 24/7 पनि अदालत चलाउने, शनिबार पनि अदालत चलाउनका लागि चाहिँ इमर्जेन्सी अदालत विधेयकको मैले परिकल्पना गरेको छु। अनि टाइम कार्ड विधेयक हामीले धेरैचोटि भनेका छौँ, ढिलो काम हुनु पनि भ्रष्टाचार हुनु हो। त्यसैले चाहिँ सरकारी सेवामा चाहिँ टाइम कार्ड अनिवार्य लागू गर्ने र त्यति टाइमसम्म चाहिँ त्यो काम त्यो संरचनाले गरेन भने त्यो सेवाग्राहीलाई त्यो सरकारको संरचनाले चाहिँ कम्पेन्सेसन तिर्नुपर्छ भन्ने मेकानिजममा टाइम कार्ड विधेयकको परिकल्पना गरिएको छ। यसले सरकारले दिने सुविधाहरू चाहिँ घुसै खाएर गर्नुपर्ने अथवा पाउनुपर्ने त्यो अवस्थालाई चाहिँ अन्त्य गर्छ भन्ने मेरो विश्वास छ। अनि अर्को कुरा, आज एआईको जमानामा हो, एआईबाट हामी डराइरहेका छौँ। एआईलाई नियमनको डर होइन कि राष्ट्रको सारा कम्पोनेन्टहरूमा कसरी युटिलाइज गर्न सकिन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। आज म धेरैजना साथीहरूको प्रेजेन्टेसनहरू नभएको देखिरहेको छु। यदि उहाँले एआई जान्नुभएको थियो भने त्यो काम एकैछिनमा पनि हुन्थ्यो। त्यो कारणले चाहे कृषि होला, चाहे मेडिकलका कुराहरू होला, सबै कुराहरूमा एआईको राइट युज गर्न सकियो भने प्रोडक्टिभिटी बढाउने कुरा मात्रै पनि होइन, नन प्रोडक्टिभ एलिमेन्टहरूलाई होल सिस्टमबाट मिटिगेट पनि गर्न सकिने भएको कारणले एआईलाई चाहिँ कसरी प्रयोग गर्ने, मान्छेलाई एआईले प्रयोग गर्ने होइन कि एआईलाई मान्छेले प्रयोग गर्ने विधेयकको एउटा परिकल्पना मैले गरेको छु। म धेरै गर्न सक्दिनँ, मेरा सीमितताहरू पनि छन्। सो यो 5 वर्षमा यो 6वटा विधेयकलाई यदि मैले कानुनका रूपमा बनाउने काम गरेँ भने मलाई लाग्छ म चाहिँ एउटा सफल प्रतिनिधि सभा सदस्यका रूपमा अगाडि बढ्नेछु। धन्यवाद।